यो नेपाल प्रहरीले अहिलेका दबङ गृहमन्त्रीलाई रिझाउन खोजेको कि गृहमन्त्रीको आदेश अनुसार नै यो काम भइरहेछ? अपराध र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउनुपर्छ। Zero tolerance against crime and corruption. अपराध र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाइरहँदा
गुन्डागर्दी त अहिले हेर्नुहोस् त छ्यापछ्याप्ती थियो नि, मान्छेहरू ढुक्कसँगले रातिमा निस्केर हिँड्न सक्ने अवस्था थिएन।
हो। अब हेर्नुहोस्,
एकै रातमा 195 भन्दा बढी गुन्डाहरू पक्राउ परेपछि अब त नेपाली जनताले छाती फुलाएर रातिमा पनि हिँड्न सक्ने अवस्था बन्यो।
हो, अब अझ आश गर्नुहोस्, गुन्डाहरूको पनि गुन्डा, बोसहरूको पनि बोस, अपराधीहरूको पनि अपराधी, सिंहदरबार जलाउने, संसद भवन जलाउने, त्यसपछि सर्वोच्च जलाउने महागुन्डा पनि निकट भविष्यमा पक्राउ पर्छ। यो सरकारले गरेन भने पनि अर्को सरकारले पक्राउ गर्छ भनेर आशा गर्नुहोस्, पहिलो कुरो है। तिनीहरू यी त झिँगे दाउ लगाउने गुन्डा हुन्, टोले गुन्डा हुन्, अब त देशै जलाउने गुन्डा।
त्यो टोले गुन्डाहरूको त सत्यानाश हुनेवाला छ नि। अब
अब सुन्नु, यो पहिला पनि भएको थियो,
पहिला पनि भएको थियो, यो तरिकाले भएको थियो, 195 एकैचोटि पक्राउ परेका थिए।
किन योभन्दा बढी पक्राउ परेको थियो सर्वेन्द्र खनालको पालामा।
त्यो त प्रहरी हुँदाखेरिमा केही देखिएका हुन्, अहिले त गृहमन्त्रीको ठाडो निर्देशनमा भइरहेछ नि।
पञ्चायतका तपाईँ सानै हुनुहुन्थ्यो, सुन्नु न, त्यो बेला नि गृहमन्त्रीले भनेर पक्राउ गरेको हो, अझ इन्काउन्टरै भयो। सर्वेन्द्र खनालजीले हजारौँ गुन्डाहरूलाई, रमेश खरेलले सैकडौँ गुन्डाहरूलाई पक्राउ गरेकै हो, अच्युत कृष्ण खरेलले पञ्चायतमा पक्राउ गरेकै हो। यस्तो भइरहेको छ। तर सवाल अपराध धोई पखाली गर्नु पर्यो, अर्थात् अपराधलाई शुद्धिकरण गर्नु पर्यो, अपराध निमिट्यान्न पार्नु पर्यो। र ठिक छ, गुन्डा, अपराधी, माओवादी, लफङ्गा, आवारा, टोले गुन्डा, ट्यापे, मुन्द्रे, डन, यी को को भनिने छुच्चीमुन्द्रेहरू यी सबै पक्राउ गरून्। माउसीको पुच्छर खाने, भित्ती खाने अनि भ्यागुता खाएर हिँड्ने यी सबैलाई पक्राउ गरोस्, होइन, गरोस् राज्यले।
यो गुन्डागर्दीमा संलग्न यो डनहरू ग्याङहरूमा पनि अब हिजो पक्राउ परेको मध्ये अधिकांश व्यक्तिहरू चाहिँ यो काभ्रेली सम्धि भनेर हिँड्ने खालका ग्याङहरू छन् रे क्या।
तर
के यो काभ्रेली सम्धिले के आतङ्क मचाएको थियो देशमा?
होला कहाँका कुन कहाँका सम्धि हुन्, कहाँका ज्वाइँ हुन्, कहाँका भतिजा हुन्, कहाँका भाइ हुन्, तपाईँहरू हिसाब किताब गर्नु, म यस्तो कुरा जान्दिनँ, होइन। तर एउटा कुरो चाहिँ के भने तपाईँको अचाक्य अपराध भएपछि पापको घडा फुट्छ। मैले भनिहालेँ, अब आशा गर्ने ठाउँ आयो, पलायो, आशाको दीप जल्यो कि भोलिको दिनमा यी त झिँगे दाउ लगाउने हुन्, सिंहदरबारै जलाउने गुन्डा पनि पक्राउ होला, बदमासहरू पक्राउ होलान्, देशको पचासौँ खर्ब नोक्सानी गर्ने अपराधी पनि पक्राउ होलान्, तिनको पनि हातमा हत्कडी लाग्ला। अब तपाईँलाई एउटा कुरो म सुनाउँछु। अब कहिलेकाहीँ के हुन्छ भने आइजीले गर्ने काम, हवलदारले गर्ने काम आइजीले गर्न थाले, गृह सचिव गृहमन्त्रीले गर्न थाले भने त्यहाँ हास्यास्पद स्थिति पैदा हुन्छ। अब जस्तो अहिलेको गृहमन्त्री त्यो असैले गर्ने काम पनि गरिरहनु भएको छ, टक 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 आवाज दिने, एयरपोर्ट जाने, के के गर्ने। ए बाबा, त्यो काम त पुलिसको डिएसपीभन्दा माथिको प्रहरीले पनि गर्दैन, डिएसपी मातहतको त्योभन्दा तलका अफिसरहरूले अथवा जुनियर व्यक्तिहरूले, सिपाहीहरूले, हवलदारहरूले गर्ने काम हो।
गृहमन्त्री आफै गएर त्यो गरेर देखाइदिएपछि त्यहाँका अफिसरहरू कर्मचारीहरूलाई त मोटिभेसन मिल्छ नि।
यस्तो हो कि मोटिभेसन भन्दा पनि त्यो चेन अफ कमान्डले मिल्दैन।
के कुरा गर्नुभयो तपाईँले?
कतिपय कुरा तपाईँलाई एक्सन चाहिए हो, स्टन्ट चाहिए होइन। एक्सन हो भने अब पक्राउ गरेका हरेक माथि अनुसन्धान हुनु पर्यो, मसिनोसँग हुनु पर्यो, गुन्डागर्दी गर्नेलाई पक्राउ गर्नु पर्यो, अपराध गर्ने, सिन्डिकेट गर्ने, रङदारी गर्ने, एक्सटोर्सन गर्ने, करप्सन गर्ने सबका सब पक्राउ गर्नु पर्यो। ठिक छ, अब कानुनलाई टाइट बनाउनु पर्यो, एउटा कुरो। दोस्रो कुरो, अब कहिलेकाहीँ के हुन्छ भने मान्छेले गरे जस्तो गर्ने तर परिणाम केही पनि नआउने, टाइटाइ फिस।
तपाईँ त्यसो भन्नुहुन्छ, गृहमन्त्री सुदन गुरुङ अहिले सुन्नुहोस्, रातभरि नसुती नसुती गृहमन्त्री सुदन गुरुङ खटिनु भएको छ।
अब हेर्नु, अब
एक घन्टा यसो मिटिक्क गरे जस्तो गरेर कर मन्त्रालयको सोफामै सुतेको फोटोहरू बाहिर राखेको छ।
तपाईँ कस्तो कुरो,
त्यस्तो मान्छेलाई तपाईँ त्यसो भन्नुहुन्छ, गृहमन्त्री जस्तो मान्छेलाई?
तपाईँको 24 घन्टा सिसिटिभी वा हिडन क्यामेरामा खिच्नु भएको छ, कति घन्टा मिडियामा आएका कुरा सबै कुरो सत्य हुन्छ।
मिडियामा आएको आइछ त भिडियोहरू।
यहाँ एउटा अर्को खतरा के छ भने हामी कानुनी राज्यमा छौँ, मानवाधिकारको सम्मान गर्छौँ। हाम्रो कानुनले कडाभन्दा कडा सजायको व्यवस्था गर्नुपर्छ, बरु कानुन संशोधन गर्नुपर्छ, गर्नुहोस्। अहिलेसम्म हाम्रो कानुनमा डेथ पेनाल्टी छैन, मृत्युदण्ड छैन। अब जघन्य जघन्य अपराध गर्ने अपराधीलाई मृत्युदण्डसम्मको कानुन भारतमा छ, अमेरिकामा छ, यहाँ पनि संशोधन गर्ने कि भनेर छलफल यो सरकारले चलाएको मैले बुझेको छु। अब के के गर्छ कानुन सुन्नु होइन, जघन्य अपराध गर्ने अत्यन्तै क्रूर अपराधी हुन्छ नि, बलात्कारपछि जघन्य तरिकाले हत्या गर्ने, क्रूरतापूर्वक मास किलिङ, सामूहिक बम विस्फोट गरेर अथवा गोली हानेर हत्या गर्ने प्रोफेसनल्स जो हत्याप्रति पश्चाताप गर्दैन त्यस्ता खुङ्खार अपराधीहरूलाई फाँसीमा लड्काउने कानुन पनि ल्याउने कि भनेर सरसल्लाह छलफल हुँदैछ, कानुन चिजहरू छ, छलफल हुँदैछ भन्ने सुने।
ए मृत्युदण्डको कानुन ल्याउन खोज्दैछन् अहिले। हत्या।
अब यो गलत हो सही हो थाहा छैन, तर मौजुदा कानुन अनुसार चाहे तपाईँ आजन्म कैद दिनुहोस्, जस्तो अस्ति नेपालगञ्जको त्यो कोरियन चोकमा एकजना मुस्लिम केटोले एकजना बिचरा त्यो सृजना बुढा भन्ने बहिनीलाई जिउँदै जलाएर मारेछ। अब त्यसलाई त त्यो त 10-15 वर्षमा छुटिहाल्छ, अब कि त आजन्म कैद दिनु पर्यो हो। त्यसको लागि चाहिँ जघन्य अपराधीहरूको लागि कानुन संशोधन गर्नुपर्छ। तर यही कानुन अन्तर्गत चाहिँ खबरदार कसैलाई इन्काउन्टरको नाउँमा फेक इन्काउन्टर गर्न पाइँदैन।
यो गुन्डागर्दी तह लाउनको लागि यसो इन्काउन्टरको तयारी पनि छ भन्ने कुरो सुन्दैछन् नि।
हो, अब हल्ला मैले सुनेको छु, तर यो गैर न्यायिक, गैर मानवाधिकारवादी, गैर मानवाधिकारीय हिसाबले कहिले पनि कसैको ज्यानमाथि दागा धरेर फेक इन्काउन्टर चाहिँ गर्न पाइँदैन, किनभने हर कसैमाथि यो संविधान अन्तर्गत अनुसन्धान गर्न पाइन्छ, कडा से कडा सजाय दिन पाइन्छ। कुरा यही हो। अब ठिक छ, को को पक्रिने पक्रिनुहोस् होइन।
सुदन गुरुङको एउटा
हिजो रासोपाकै मान्छे पनि कर्णाली प्रदेशमा पक्राउ परे भन्ने सुनेको छु। अब या त के भने सुन्नु न, रासोपाबाट निर्वाचित भएका 48 सालपछि त जस्तो अमरेश कुमार सिंह अरू नै पार्टीमा थिए, उनको पनि सम्पत्ति शुद्धिकरण होला। विराज भक्त श्रेष्ठ जो अहिलेको मन्त्री हुनुहुन्छ, उहाँको ससुरा बाजेको प्रशस्त कुरा आएको छ। शरद सिंह भण्डारी उहाँको पनि होला। अब हिजो नेकपा एमालेकै नेता हुनुहुन्थ्यो भरतमोहन अधिकारीजी, उहाँको छोरी लिमा अधिकारी रासोपाको कोषाध्यक्ष हुनुहुन्छ, बुवाको बारेमा त्यहाँ पनि होला होइन, सरकारी कर्मचारीको पनि होला, महानगरका प्रमुखहरूको पनि होला, सबैको होला, आशा गरौँ।
त्यो त सुदन गुरुङको एउटा पुरानो भिडियो पनि अहिले भाइरल भइरहेको छ। उहाँले पहिल्यैदेखि भन्दै हुँदो रहेछ भ्रष्टाचारीहरूलाई यसले मैले प्लाटका प्लाट हान्न सकिनँ भने मेरो नाम सुदन गुरुङ होइन भनेर भन्नुभएको रहेछ पहिला पनि। अहिले त्यस्तै किसिमको गतिविधि देखाइराख्नु भएको छ सुदन गुरुङले। बोलेको चाहिँ पुर्याउँछन् है। पहिला भ्रष्टाचारीहरूलाई प्लाट कि प्लाट हान्न सकिनँ भने मेरो नाम सुदन गुरुङ होइन भन्नुहुन्थ्यो, अहिले प्लाट कि प्लाट हानिरहेछन् नि।
अब हेर्नु, तपाईँले एउटा चोर औँला मैले तपाईँलाई देखाएँ, चारवटा औँलाले मलाई नै तेर्साइरहेको छ, देखाइरहेछ। महेश बस्नेतजीले एउटा महत्त्वपूर्ण कुरा त राख्नु, आइएनजिओको पैसा सुदन गुरुङको खातामा छ, उहाँको चाहिँ अनुसन्धान हुनुपर्ने कि नपर्ने भनेर भनिरहनु भएको छ। त्यसकारण उहाँका विगतदेखि अहिलेसम्मका गतिविधिहरू पनि त राज्यले नोटिसमा लिएको होला। हेर्नुहोस्, सबै मान्छे गोकर्ण श्रेष्ठ वा पुण्य गौतम हुँदैन, सबै बुद्धवादी हुँदैनन्, सबै मान्छेहरू बेसिनमा मुख धुँदा कतै लुत्त फेरि त्यो बेसिनको प्वालभित्र छिर्राखी मर्राखी भनेर कमिलाको रक्षा गर्दैनन्। सबै मान्छेले बाटोमा घाइते भएको कुकुरहरूलाई पनि माया गरेर रक्षा गर्दैनन्। सबै मान्छेले प्राणी चराचर जगतलाई रक्षा गर्ने, अब एक हिसाबले भन्नुपर्दा माया प्रेम करुणा भएको हृदय लिएर हिँड्दैनन् पुण्य गौतमहरूले जस्तो। त्यसकारण सबको छानबिन हुन्छ। या के हुन्छ भने आफू चाहिँ शुद्ध पानीमाथिको हो भनौँ, अरू चाहिँ अपराधी हो भन्ने कुनै आधार छैन, कुनै तथ्य छैन।
त्यही त अस्ति दीपक भट्ट पक्राउ परेका थिए। दीपक भट्ट त्यस्तो व्यक्ति हुन् जो नेताको पनि नेताहरूलाई व्यवस्थापन गर्ने, सबैलाई मिलाइदिने, विदेश जाँदाखेरि भ्रमणको व्यवस्था गरिदिने, बाँसको घाँसको उस्तै पऱ्यो भने कन्याको पनि व्यवस्था गरिदिने व्यक्ति भनेर चिनिन्थ्यो दीपक भट्ट। त्यो दीपक भट्टलाई पक्राउ गरेर अनुसन्धान गर्दै गर्दाखेरिमा हिजो शङ्कर अग्रवालको नाम पनि आयो। त्यस कारणले उहाँलाई पनि हिजो मध्यराति पक्राउ गरियो। त्यो कुराको जानकारी फेसबुकबाट सुदन गुरुङ स्वयं आफैले दिनुहुन्छ, स्कोर दिनुहुन्छ, 7 लेख्नुहुन्छ, कहिले 8 लेख्नुहुन्छ, 10 लेख्नुहुन्छ। यो किसिमले अहिले सुदन गुरुङले अपडेट पनि गरिराखेका छन्। त्यही अनुसारले ठुला ठुला माछा, चिप्लो चिप्लो माछाहरू भ्याटका भ्याट पक्राउ परिरहेछन्।
अब हेर्नु, माछा उनीहरूको हो कि हाम्रो हो भनेर हेर्नु भएन। यो दीपक भट्ट, जगदम्बा स्टिलको मालिक शङ्कर अग्रवाल, अझ अर्को त्यो साहिल अग्रवाल पनि छन् क्यारे होइन। अब यो हिल्टन होटलवाला को को छन्, अब यिनीहरू
मारवाडी समुदायलाई चाहिँ ध्वस्तै पार्ने दाउमा छन् सुदन गुरुङ यसपालि।
होइन, अब ध्वस्तै पार्ने भनेर कुनै समुदाय लक्षित होइन। अपराध गर्ने जुनसुकै समुदाय भए पनि हुन्छ, अपराध नगर्ने समुदाय विशेषसँग जोड्नु हुँदैन। मारवाडी समूहमा पनि सुन्नु न,
दुर्गा प्रसाईले पहिला आरोप लगाउँथ्यो यो 6जना परिवारले नेपालको सत्ता व्यवस्था चलाउँछ, पुरै कपडा के अरे अर्थतन्त्र धान्छन् भन्थे, ती सबै 6जना अब पक्राउ पर्दैछन्।
होइन, अब उहाँहरूले मालपानीलाई पनि हेर्नु होला, जसको गाडीमा पहिला को चढाएको थियो थाहा छ।
हो।
मालपानी भन्ने अर्का धन्दा सेठ छन्, जसको नागरिकतादेखि अब सार्वजनिक जग्गा हडपेको अनि विभिन्न किसिमको सेटिङ गरेको आरोप छ। चौधरीको पनि हेरिएला, योभन्दा पनि भ्रष्टतम व्यक्तिहरू हेरिएला।
अब यिनीहरू चाहिँ हिजो हामीलाई चुनावमा सहयोग गर्ने सहयोगी, तिनीहरू चाहिँ दलका सहयोगी भन्ने आधारमा मेरो सहयोगीलाई पक्राउ नगरौँ, तिनीहरूको सहयोगीलाई पक्राउ गरौँ भन्ने कुरो हुँदैन। किनभने दीपक भट्ट त एउटा वास्तवमा भन्ने हो भने मामुली पात्र भन्दा हुन्छ, यिनका जिजुबाजे छन् राज्य संयन्त्रमा।
ए त्योभन्दा पनि ठुला छन् व्यक्ति,
ए तेरि मसँग अनौपचारिक रूपमा भेट्न आउनुहोस्, म सबै सूचना दिन्छु तपाईँलाई।
त्योभन्दा ठुला ठुला माछाहरू छन्।
त्यो त केही होइन, झिङ्गे दाउ लगाएर बस्ने भने चाइनिज कम्पनीको विभिन्न हाइड्रो प्रोजेक्टको बिचौलियाको काम गर्ने, बुढी गण्डकी प्रोजेक्ट अगाडि बढाउँदा गेजुवा कम्पनीलाई नेपालमा ल्याउने, हतियारको दलाली गर्ने आदि इत्यादि गर्ने। यो अब चौधरी कति ठुलो छन्, चौधरी लगायतका यो शङ्कर अग्रवाल भन्दा पनि ठुल्ठुला मानिसहरू यहाँ छन् जो सिनमा आएका छैनन्। एनसेलको घोटाला गर्ने, ठुल्ठुला घोटाला गर्नेहरू को को छन्, आकाश पताल दुई पतालबाट खोज्नु पर्यो। अब मेन कुरो यो दीपक भट्टलाई पक्राउ गर्नुको कारण चाहिँ अहिले चाइना र चाइनासँग जोडिएको चाहे रियल इस्टेटको कारोबार होस्, चाहे हाइड्रो होस्, बिआरआई अन्तर्गत जोडिएको प्रोजेक्ट होस्, चाइना र चाइनासँग सम्बन्ध भएका कुनै पनि व्यक्तिलाई अपराधी र भ्रष्टाचारी प्रमाणित गर्न सरकार तीव्र रफ्तारमा लागेको छ। यसको मतलब मैले दीपक भट्टलाई गिरफ्तार गरेकोमा आपत्ति गरेको होइन, दीपक भट्ट पक्राउ हुनुपर्थ्यो। तर अब हेर्नु छ भारत र पश्चिमा सेक्टरमा जोडिएका आइएनजिओका धन्दा सेटहरू अब बारबारा फाउन्डेसनमाथि अनुसन्धान हुन्छ कि हुँदैन? जीबी राई कहाँ छन्? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि पक्राउ गर्नुपर्छ। किनभने मैले तपाईँलाई भनिहाल्नु, जीबी राई लगायतका सहकारी ठगहरू कहाँ छन्? अनि त्यति मात्रै होइन, तपाईँको हर्क साम्पाङले अस्ति स्पष्ट कुराहरू उठान गर्नुभएको छ, त्यो विषयमा पनि म एकछिनपछि आउँछु। पक्राउ गर्नुपर्ने मान्छे अरबौँ खरबौँ घोटालामा जोडिएका मान्छेलाई तुरन्त पक्राउ गर्नुहोस्। के तपाईँहरूलाई अप्ठ्यारो हुन्छ कि जीबी राई पक्राउ गर्न साथ रासोपाकै केही व्यक्तिको टाउकोमाथि डेमोकल्सको तरबार झुन्डिन्छ, भोलि उहाँहरूलाई अप्ठ्यारो पर्छ भनेर यो विषयमा मौन हो? ए सुदन गुरुङजी, गृहमन्त्रीजी, जीबी राईको विषयमा चाहिँ तपाईँको स्ट्याटस खोइ किन आउँदैन, किन लेख्नुहुन्न, किन बोल्नुहुन्न? अस्ति हर्क साम्पाङले पनि पार्लियामेन्टमा तपाईँसँग जवाफ माग्नु भएको छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। जीबी राई लगायतका व्यक्तिहरूलाई तपाईँले इन्टरपोलको रेड कर्नर लगाएर भने पनि समाउने प्रतिबद्धता जाहेर गरेको खोइ? हिजो रवि लामिछाने ठुल्ठुला स्वरमा गृहमन्त्री हुँदा बोल्नुहुन्थ्यो, मलेसियाली सरकारसँग कुरा भएको छ, एक महिनाभित्र पक्राउ गर्छौँ, नतिजा देख्नुहुन्छ भन्नुहुन्थ्यो। जीबी राईले करिब करिब अरबौँ अरब रुपियाँ ठगेर बाहिर गएका छन्। यो दीपक भट्टहरूभन्दा ठुला अभियुक्त हुन्, उनले कति धेरैलाई डिप्रेसनमा पारेका छन्। भन्नाले यो मेरो मान्छेलाई सुनपानी गौत पानी छर्किने, त्यसको मान्छेलाई चाहिँ कराप ज्याप ठुलो माछा व्हेल सार्क यस्तो राजगोमन हो भनेर समाउने कि सबका सबलाई कारवाही गर्ने, मालपानी होस् कि दालपानी होस् कि कसैलाई नछोड्ने, यो तर्फ बालेन शाह अगाडि बढुन्, यो सरकार अगाडि बढोस्।
अब यो बालेन शाह र हर्क साम्पाङको अहिलेको लभ स्टोरीलाई तपाईँले कसरी हेर्नु भएको छ? उहाँहरूको बिचमा ब्रेकअप भएको थियो, फेरि प्याचअप भयो अस्ति संसदको बैठकबाट, नम्बर आदान प्रदान भयो, बेलुका सायद फोनमा कुरा पनि गर्छन् होला। कसरी हेर्नुभयो तपाईँले यिनीहरूको दुईजनाको लभ स्टोरीलाई?
तपाईँ क्या सिनेमेट्रिक कुरा गर्नुहुन्छ? अब यो लभ एन्ड हेटको रिलेसनको विषयमा म कुनै लभ गुरु होइन, यसको विषयमा मसिनो इन्टरप्रिटेसन गर्नको निम्ति। अब मलाई जहाँसम्म लाग्छ यिनीहरूको मनसँग मन मुटुसँग मुटु मिलेको छैन। हर्क साम्पाङज्यूले बालेन शाहको बारेमा पूर्ववत धारणा सच्याउनु भएको छैन, उहाँले जवाफ पनि दिनुभएको छ। एकजना मान्छे पछाडिबाट के छ भन्दै आउनुभयो, यसो हेरेको त प्रधानमन्त्री हुनुहुँदो रहेछ, अनि नम्बर पनि साटासाट भयो आदि इत्यादि भन्नुभएको छ।
हो।
हिजो फेरि हर्क साम्पाङ मन्त्रालयमा जाँदा भेट नभएको कुरो पनि आएको छ। त्यसकारण यो म यसलाई 2 दिन पनि नटिक्ने चाउरे पिरती भन्दिनँ होइन, अब उनीहरूको होला। तर एउटा कुरा चाहिँ पक्का के हो भने हर्क साम्पाङज्यूसँग कहीँ न कहीँ यो सत्ता अलिकति हच्किएको छ, हच्किया छ,
हच्किएको छ, 7 सिटसँग हच्किएको छ यत्रो दुई तिहाईको सरकार।
तेरिका नैतिक कमान छ नि त। जस्तो रामबहादुर थापा बादलले अस्ति टिओबीको विषयमा प्रश्न उठाउँदा अथवा हर्क साम्पाङले सहकारी पीडितको विषयमा प्रश्न उठाउँदा, तपाईँलाई अझै इन्ट्रेस्टिङ कुरो गरिदिन्छु कि वास्तवमा भन्ने हो भने वृद्ध भत्ता 75 वर्ष पुर्याउने वृद्ध वृद्धलाई भन्ने कति गैर न्यायिक, कति आपत्तिजनक, कसरी झुटो सय के अरे प्रशासनिक सुधारका 100 बुँदे कार्यक्रममा समेटिएको छ।
त्यो झुटो हो भन्ने कुरा आइसक्यो, स्पष्टीकरण।
अहिले त पब्लिकको आलोचना भएपछि उहाँहरूले सहन सक्नु भएन, किन जिम्मेवारी लिनुहुन्न? पहिला हामीले आँट गरेको तर सकेनौँ भन्न सक्नुहुन्न। ल झुटो हो कि साँचो हो केही दिनमा देखिएला। खैर यो सार्वजनिक गरेको थियो। अर्को कुरो, पब्लिकले खोलेको खाता, ब्याङ्क एकाउन्ट, चाहे चल्तीको होस्, चाहे मुद्दती होस्, चाहे बचत होस्, त्यो खातामा रहेको रकम 10 वर्षसम्म ट्रान्जेक्सन भएको छैन भने, कारोबार भएको छैन भने त्यो खाताको रकमलाई चाहिँ रकमान्तर गरेर राष्ट्र बैङ्कले कब्जा गर्न सक्ने भनेको छ, जबकि बैङ्क तथा वित्तीय संस्थाको नियमन र अनुगमन गर्न बनेको बैङ्क वित्तीय संस्था सम्बन्धी ऐन बाफियाले पनि के भन्छ भने 20 वर्षपछि पनि कुनै खातावालाको राष्ट्र बैङ्क अन्तर्गत त्यो पैसा सरकारी कोषमा ल्याउनु छ भने त्यसको लागि 35 दिने सूचना जारी गर्नुपर्छ।
हो
अहिले त 10 वर्षमा भनेको छ, यहाँ हामी सुन्दैछौँ कि 100 दिनभित्र भनेर उहाँहरूले रवि लामिछानेले घोक्रो सुकाउनु भएको थियो।
हो
त्यो 100 दिनभित्र सहकारी पीडितहरूको बचत फिर्ता गर्ने भने त 1 खर्ब 35 अर्ब रुपियाँ फिर्ता गर्नुपर्छ। फेरि हर्क साम्पाङ हामीले नेकपा एमाले खबरदारी गरिसकेका छ कि खबरदार, यो 1 रुपियाँ पनि हाम्रो ट्याक्स, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर, रगत पसिना आँसु सञ्चित भएको ट्याक्स एक सुको पनि राज्य कोषबाट कतै दायाँ बायाँ गर्न पाउँदैन। हाम्रो ट्याक्सबाट होइन कि तिमीहरूले आफैले सहकारी ठगहरू जसले 5 अर्ब जति ठगेको अनुमान गरिन्छ हो, तिनीहरूको घर घरानाबाट तिनीहरूको चल अचल सम्पत्तिबाट असुल उपर गर्नुपर्छ भनेर हामीले सजग गरिरहेका छौँ। हो, हामी के भन्छौँ भने राज्य कोषबाट लुटाउनु भएन।
पुण्य सर, यतिखेर यो संसद खुल्न थालिसकेपछि
र अहिलेको 2 खर्ब जति जो बचत छ नि, 2 खर्ब जतिको बचत राज्य कोष पब्लिकको बचतलाई तानेर उनीहरूले त्यहाँ त्यो सहकारी पीडितलाई तिर्न खोजेको भन्ने कुरा पनि आइरहेको छ र यो आपत्तिजनक छ। एनिवे,
यो संसद खुल्न थालिसकेपछि अहिले भर्खरै निर्वाचित भएर आएका सांसदहरूलाई खासै ज्ञान नभएर पढ्नुपर्ने अवस्था आएको छ। अब अस्ति महावीर पुन स्कुल जान लागेको भनेर संसद जान लाग्दाखेरि नाचेको भिडियो त हेर्नु नै भयो होला। त्यो सँगसँगै यता आशिका तामाङ अब संसद जाने भएपछि त्यहाँ केही न केही त बोल्नु पर्यो, संविधानको बारेमा नलेज छैन, त्यस कारणले अहिले उहाँले संविधानको बुक पढेर टिकटकतिर, सामाजिक सञ्जाल फेसबुकतिर हालेर उहाँले रमिता देखाउन थाल्नु भएको छ। कसरी हेर्नुभयो तपाईँले यो संविधान पढेको विषयदेखि स्कुल जानेसम्मको कुरालाई?
अस्ति सम्भवतः इन्टरनेसनल हेराल्ड ट्रिब्युनमा होला एउटा सनसनीखेज रिपोर्ट छापिएको थियो। अहिले संसारमै विश्वमै सबैभन्दा बेइज्जतीलो संसद नेपालमा बनेको छ र सबैभन्दा बेइज्जती र सबैभन्दा निरक्षर टाइपका, सबैभन्दा अनपढ टाइपका सांसद चाहिँ यो सिजनमा देखा परे, जसलाई आफू सांसद भएकोमा पनि थाहा छैन कि म के हुँ। उनीहरू संसद भनिरहेका छन् आफूलाई, संसद हुँदैन, संसद सदस्य सांसद हुन्छ। अब यस खालका केटाकेटीहरू, तालिमे केटाकेटीहरू, वडा सदस्य वडा अध्यक्ष हुन नसक्ने मान्छेहरू सांसद भएपछि थेगी नसक्नुको स्टन्ट छ। अब मैले देखेँ, हुन त यो साउन्ड तपाईँका कपिराइट लाग्ने खतरा हुनाले म यो साउन्डलाई म्युट गर्छु, यो सुनौँ है त। ल ल, आशिका तामाङको हेरौँ त यहाँ संविधान सम्बन्धी चर्तीकला, यो गीत पो बनाएको है।
यो के अरे संविधानको बुक पढेर
नेपालको संविधान 2072
रातभरि पढ्नुहुन्छ अरे नि त उहाँ, सुत्नुहुन्न अरे आजकल।
के
त्यो बुक 2 दिन पढेर सक्ने लक्ष्य छ अरे उहाँको।
त्यो के केटाकेटीले बाह्रखरी घोके जस्तो हो र? यो त तपाईँको दफा दफा उपदफामा छलफल गर्नुपर्छ। अब पढ्यो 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 पढायो पढायो पाठ 16 दुना 8 भयो भने के हुन्छ? अब यो संविधान छातीमा च्यापेर गीत गाउने विषय होइन, यो कुनै बाइबल कुरान पुराण होइन। संविधान भनेको एउटा जीवित दस्तावेज हो। त्यसकारण यस्ता फन्डा यस्ता किस्सा चलिरहेको छ। हेर्नु होइन, हामी कुन प्रणालीमा छौँ, हामी कहाँ जाँदैछौँ, हामीले के गर्दैछौँ, हामीलाई शङ्का के छ? अब अहिलेको अवस्थामा हर्क साम्पाङले इङ्गित गरे जस्तै, जस्तो टिओबीको नाम लिनासाथ सुदन गुरुङ झसङ्ग भएको अवस्था छ र रामबहादुर थापा बादल जो देशभक्त हुनुहुन्छ, इमान्दारै हुनुहुन्छ, उहाँको छोरा प्रतीक थापालाई लागेको दोषको भारी सबै उहाँले बोक्नु पर्दैन।
हो।
नेकपा एमालेको कार्यवाहक अध्यक्ष, संसदीय दलको नेता बादलजीले अस्ति गम्भीर कुरा राख्नुभयो, खास गरी टिबेटियन टिबेट ओरिजिन्स ब्लड अर्थात् यो तिब्बत फ्री तिब्बत मुभमेन्टसँग जोडिएका मान्छेहरूको सम्बन्ध कहाँ छ, यसको लहरो तान्दा पहरो गर्जिन सक्छ भनेर उहाँले राष्ट्रवादी आवाज उठाउनुभयो।
अब बादललाई पनि उठाउँदैछ अरे सुदन गुरुङले भन्ने कुरा आइरहेको छ अहिले।
संसदमा नेकपा एमाले र श्रम संस्कृति नै हो जसले यो विकृति विसङ्गति विरुद्ध आवाज उठाइरहेको छ, राष्ट्रियता, जनतन्त्र, जनजीविकासँग सम्बन्धित। अब अस्ति दुर्गा प्रसाईले दाबी गरेको यदि त्यो तथ्य झुटो होइन भने 15औँ दलाई लामा नेपालको भूमिबाटै घोषणा गर्न उनीहरू जोड तोडेर आएका छन् र मकवानपुरमा इतिहासकै सबभन्दा ठुलो गुम्बा बन्दैछ। यसो भयो भने वान चाइना पोलिसी विरुद्ध यो सरकार गएको ठहरिनेछ। यसै पनि तपाईँ देश विकास गर्छु भन्नुहुन्छ, झापाको कमल गाउँ विकास समितिमा करिब 2100 बिघामा सैकडौँ उद्योगहरू सञ्चालन गरेर देशलाई औद्योगिकरणमा लानको लागि साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा केपी शर्मा ओलीज्यू तात्कालीन प्रधानमन्त्रीले एमओयुमा सिग्नेचर गर्नुभएको थियो। त्यसलाई कार्यान्वयन गर्नु पर्दैन।
अब
अनि लिपुलेकको विषयमा हर्क साम्पाङले के भन्नुभएको छ, त्यहाँ लगेर सुरक्षा पोस्ट स्थापना गर्ने, नेपालको सेना सुरक्षा सीमा क्षेत्रमा खटाउने विषयमा के सोच्दैछ, लिपुलेक हाम्रो अभिन्न अङ्ग हो भनेर उहाँहरूले भनिरहनु भएको थियो। अनि अर्को कुरो म तपाईँलाई भन्छु, डिप स्टेटले नेपालमा कसरी माइक्रो ढङ्गले म्यानेजमेन्ट गरेको छ। म तपाईँलाई उदाहरण दिन्छु। भ्रिकुटी कागज कारखाना, हिमाल सिमेन्ट कारखाना, कोदारी राजमार्ग, चक्रपथ निर्माण, त्यसपछि तपाईँको गोरखकाली टायर उद्योग, चिनी कारखाना आदि इत्यादि बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको मित्र राष्ट्र चाइना, जोसँग नेपालको सम्बन्ध भनेको तत्कालीन प्रधानमन्त्री चाउ एनलाईले भन्नुहुन्थ्यो, sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, महभन्दा मिठो सम्बन्ध छ। हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा विश्वास गर्छौँ। हेर्नुहोस्, ट्रली बस सञ्चालन गरिदिएको थियो चाइनाले, त्यहाँ साझा बस घुसाएर डिप स्टेट अर्थात् इन्डो वेस्ट पश्चिमा भारत शक्तिले के गर्यो भन्दा ट्रली बस चाइना मित्र राष्ट्रले बनाइदिएको ट्रली बस नै समाप्त गरिदियो। हामीले गोरखकाली रबर उद्योगबाट उत्पादित टायर मात्रै सरकारी अफिसले संस्थानले युज गर्ने भनेर नीति नबनाएको हुनाले आज त्यो गोरखकाली टायर उद्योग समाप्त भयो। अनि भ्रिकुटी कागज कारखानाले उत्पादन गरेको कागज, बाँसबारी छाला जुत्ता कारखानाले उत्पादन गरेको जुत्ता, त्यसै गरी हेटौडा कपडा सिमेन्टले उत्पादन गरेको कपडा आर्मी पुलिसले युज गर्ने, राज्यले युज गर्ने भन्ने नीति बनाएको भए आज ती उद्योग डुब्दैन थियो। आज कौडीको दाममा रामशरण महतले ती उद्योगहरूको निजीकरण गरे। आज पनि स्वर्णिम वाग्ले तिनै नवउदारवादी अर्थतन्त्रका मसिया रामशरण महतकै उत्तराधिकारी मानिन्छन्। त्यसकारण धेरै आशा गर्नु पर्दैन। र देशमा अहिले महँगी ज्यानमारा छ, पेट्रोलको ठाउँमा पानी हालेर त चल्दैन। हेर्नुहोस्, भारतमा पेट्रोलियम पदार्थको मूल्य यति आकाशिएको छैन। आइओसीले पठाएको प्राइस लिस्ट लागू नहुँदै नेपालमा लागू भइसकेको छ। एक बोरा चामल किन्न 3500 रुपियाँ लाग्छ, महँगी आकाशिएको छ, चकाचौधरी मान्छे बाँच्छ, गरिबहरू झन् गरिब छन्, मध्यम वर्ग। अहिले तपाईँलाई म एउटा इन्ट्रेस्टिङ उदाहरण दिउँ। यही सरकार होइन, 30,000 किलोमिटर सडक हामी बनाउँछौँ, हेमा मालिनीको भन्दा पनि चिल्लो, कटरिना क्याफको गालाभन्दा नि चिल्लो सडक बनाउँछौँ। अनि नेसनल ग्रिडमा 15,000 मेगावाट बिजुली जोड्छौँ, 12 लाखलाई रोजगारी दिन्छौँ। अनि त्यसपछि 100 बिलियन्स डलरको जिडिपी चाहिँ इकोनोमी चाहिँ हामी 5 इयर्समा बनाउँछौँ भन्छन्। 7 तपाईँको 17% आर्थिक वृद्धि दर हुनुपर्छ र चालु खाताको जुन नेपालको शोधनान्तर व्यापार घाटा त्यत्तिकै छ, चालु खातामा रहेको जति पनि पैसा छ, मौजदात छ, त्यसले 8 महिनाको आयात धान्न पनि सक्दैन। अहिले सुशीला कार्की हुँदै बालेन शाहसम्मको सरकार आइपुग्दा महँगी 21%ले बढ्यो, 21.3%ले, गरिबी तपाईँको 27%ले बढेको छ, नेप्से परिसूचक ओह्रालो लागेको लागेछ, सेयर मार्केट क्रास हुने खतरा छ। अब सबभन्दा ठुलो दाता साउजी चाइना आगो भएको छ। अब कथित तिब्बती निर्वासित सरकारले शुभकामना दिएको छ। सिङ्गापुरको ली क्वान युको उत्तराधिकारी सरकारले तिम्रो शुभकामना हामीलाई चाहिँदैन, तिमी कथित सरकार हौ भनेको छ।
हो हो,
धर्मशालाबाट दलाई लामाको निर्देशनमा चल्ने त्यो सरकारले दिएको शुभकामना मात्रै होइन। अनि लिबियाको कर्नल गद्दाफी अपदस्थ भएपछि जुन सरकार पपेट अमेरिकन सरकार लिबियामा स्थापित भयो, त्यसले समेत बलुचिस्तानको पृथकतावादीहरूको एलटिटिई भने जस्तै, Liberation Tigers of Tamil Eelam भने जस्तै बलुच विद्रोही जसले पाकिस्तान टुक्राउन खेलोमेलो गरिरहेको छ, इन्डो वेस्टको हतियार र पैसा लिएर अगाडि बढेको छ, त्यसले दिएको शुभकामना स्वीकार गर्नुहुन्छ। नेपालले वान चाइना पोलिसी मनसा वाचा कर्मणा लागू गर्नुपर्नेमा अरू कुरो अन्त चैतमा जन्त भने जस्तो छ क्या।
हस् त, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हो, धन्यवाद।